यो ऐतिहासिक शैक्षिक सम्मेलनको मूल उद्देश्य भनेको सामुदायिक विद्यालयहरूको गुणस्तरीयता सुधार गर्ने, त्यो शिक्षाको क्षेत्रमा गुणस्तरीयता सुधार गर्ने नै हो। त्यसको लागि हामी शिक्षासँग सम्बद्ध जनप्रतिनिधिहरू, विद्यालयको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ लगायत हाम्रा विद्यालयबाट पासआउट भएर गएका भूतपूर्व विद्यार्थीहरूको समेत सिप, ज्ञान र अनुभवलाई एकीकृत गरेर हाम्रो सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको थियो र यसले हामी 56वटै विद्यालयहरूमा प्रतिस्पर्धी खालको वातावरण पनि तयार भएको छ र भोलिका दिनमा अझै आजको भन्दा राम्रो नतिजा दिने गरिकन हामीले मूलत यो शैक्षिक क्षेत्रको गुणस्तर सुधार गर्नकै लागि यो कार्यक्रमको आयोजना गरिएको हो।
समग्रमा यो 3 दिनको जुन सम्मेलन भयो यसमा के चाहिँ भयो जस्तो लाग्छ? उपलब्धि अहिलेको सन्दर्भमा हेर्दाखेरि जुन स्कुल विद्यालयहरूले प्रेजेन्टेसन गर्नुभयो, कार्यपत्रहरू प्रस्तुत गर्नुभयो र तपाईँले एउटा पालिकाले घोषणापत्र पनि जारी गरेको छ, यसलाई हेर्दाखेरि के चाहिँ पाइयो, अहिलेको अवस्था के छ र कतिसम्ममा सुधार गर्नुपर्ने अवस्था?
मूलतः यो जुन हामीले शैक्षिक सम्मेलन गर्ने जुन योजना बनायौँ त्यो नै आफैमा एउटा महत्त्वपूर्ण निर्णय थियो र त्यसले चाहिँ हाम्रो सामुदायिक विद्यालयहरूप्रतिको जुन आम जनमानसको दृष्टिकोण छ त्यसलाई परिवर्तन गर्दै लगेर जानेछ भन्ने पनि हाम्रो अभिप्राय छ। दोस्रो कुरा, हामीले जुन यो सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारको नारा त हामीले सधैँभरि लगाइराख्यौँ, आएको बजेटलाई पनि विद्यालयमा हामीले खर्च गर्दै आयौँ, तर त्यसको समुचित उपयोग भयो कि भएन, गरिएको लगानीले प्रतिफल उपयुक्त दियो कि दिएन भन्ने कुरालाई चाहिँ पुनरावलोकन गर्न सकिएको अवस्था थिएन। हाम्रो यो शैक्षिक सम्मेलनको माध्यमबाट हामी 56वटै विद्यालयका प्रज्ञहरूसँग हामी पुरै समय उहाँहरूका यो जुन विद्यालय सुधार योजनाको प्रस्तुतिकरणदेखि लिएर विभिन्न शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि विभिन्न कार्यपत्रहरू प्रस्तुत भयो, त्यसको टिप्पणीहरूदेखि लिएर हामीले यो 3 दिनमा जुन वैज्ञानिक यो विज्ञान मेलादेखि लिएर कला प्रदर्शनीहरू, युवा प्रतिभाहरूको पहिचान गर्नको लागि नृत्य प्रतियोगिता जुन पालिका स्तरको पनि गरेर आज सम्पन्न गरिएको छ, यसले हामीले 43 बुँदे जुन शैक्षिक सम्मेलनको घोषणापत्र भनेर हामीले भनेका छौँ, त्यसबाट भोलिका दिनहरूमा डिलासेनी गाउँपालिकाको शिक्षाको क्षेत्रलाई सबलीकरण गर्नको लागि मात्रै होइन कि सामुदायिक विद्यालयहरूको शैक्षिक वातावरण, शैक्षिक अवस्था रूपान्तरण गर्न चाहने हर कसै जनप्रतिनिधि वा क्षेत्रको लागि पनि यो एउटा अनुकरणीय विषय हुन्छ भन्ने हामीलाई लाग्छ र यसले चाहिँ हामीलाई एक अर्का विद्यालयहरूका समस्याहरू बुझ्न अनि राम्रो गरेका विद्यालयहरूले के कसरी राम्रो गर्न सकेका रहेछन्, कसरी उदाहरणीय बनेका रहेछन्, कसरी नमुना बन्न पुग्नु भएको रहेछ भन्ने कुराको एउटा अनुभव आदान प्रदान गर्ने खालको परिस्थिति पनि यो शैक्षिक सम्मेलनले निर्माण गरेको छ। तथापि यसको अझै हाम्रा के कमी कमजोरीहरू छन् यो कार्यक्रम सम्पन्न गर्ने दौरानमा त्यो हाम्रो अनुभूति भएको छ। भोलिका दिनहरूमा आउँदा वर्षहरूमा त्यसलाई हामी सच्याउँदै लगेर जानेछौँ र शैक्षिक क्षेत्रमा एउटा जुन किसिमको लगानी स्थानीय सरकारको तर्फबाट भएको छ, प्रादेशिक सरकारहरूले, सङ्घीय सरकारले वा विभिन्न निकायहरूले जुन खालको साथ सहयोग र समर्थनहरू गर्दै आइराख्नु भएको छ, यसलाई अझ बढी टेक्निकली जे विषयमा साथ र समर्थन चाहिएको हो, आएको लगानीलाई अझ वैज्ञानिक ढङ्गले बढी उपयोग कसरी गर्न सकिन्छ, बढी लाभान्वित त्यसबाट आम समुदायलाई कसरी लगेर जान सकिन्छ भनेर यसले अझ हामीलाई चाहिँ नयाँ दृष्टिकोण प्रदान गरेको छ र यसले काम गर्न चाहने मान्छेहरूलाई थप ऊर्जा पनि दिएको छ।
यो सामुदायिक विद्यालयप्रतिको जुन वितृष्णा छ पछिल्लो समय, यसलाई चिर्नका लागि त्यस्तो मापदण्ड जस्तै सरकारी विद्यालयमा पढाउने शिक्षकहरूका छोराछोरीले अनिवार्य सरकारी विद्यालयमा पढाउने लगायतका विभिन्न अभियानहरू पनि एक किसिमले चलिरहेछन् धेरै ठाउँहरूमा। यसका लागि सामुदायिक विद्यालयप्रति उनीहरूलाई आकर्षण गर्नका लागि के चाहिँ रणनीति छ यहाँ?
हाम्रो शैक्षिक सम्मेलनको बिचमा 56वटै विद्यालयहरूको सहभागिता भएर विद्यालय सुधार योजना लगायत विज्ञान कला प्रदर्शनी, नृत्य प्रतियोगिता हुँदै अहिले यो समापन गर्ने ठाउँसम्म आइपुग्दा यहाँहरूले उठान गरिएकै जस्तो विद्यालयहरूप्रतिको चाहिँ आम दृष्टिकोण सकारात्मक नरहेको, अलिकति बढी निजी विद्यालयहरूतिर चाहिँ मान्छेहरूको आकर्षण बढ्दै गएको र त्यसलाई न्यूनीकरण गर्ने एउटा माध्यम सरकारी कर्मचारी वा जनप्रतिनिधिका सन्ततिहरूलाई पढाउनै पर्दा सामुदायिक विद्यालयमा पढाउनुपर्छ भन्ने एउटा खालको जबरजस्त आवाज त उठेको छ, तर यो शैक्षिक सम्मेलनले त्यो कुरालाई चाहिँ पूर्ण रूपमा चाहिँ पालन गर्न नसक्ने खालको अवस्था देखिएको छ। त्यसको विषयमा निकै व्यापक छलफल भएको छ। त्यो एउटा बाल अधिकारको हिसाबले कुनै पनि बालबालिकाले राम्रो शिक्षा पाउनुपर्छ भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर कुनै एउटा मान्छेले राम्रो पाएन भन्ने बित्तिकै अर्को ठाउँमा राम्रो शिक्षा पाइराखेको भनिएकोलाई ल्याएर थुपार्ने कुराले चाहिँ त्यसले त्यति राम्रो नतिजा दिन्छ भन्ने खालको निष्कर्ष चाहिँ हाम्रो यो सम्मेलनको तर्फबाट प्राप्त भएको कारणले गर्दा हामीले त्यस विषयमा सामुदायिक विद्यालयमा पढाउने, अध्ययन अध्यापन गराउनु हुने शिक्षकको छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने बित्तिकै शैक्षिक गुणस्तर सुधार हुन्छ भन्ने होइन कि बरु यो शैक्षिक गुणस्तर सुधार गर्नको लागि टिचरहरूलाई चाहिँ पुनर्ताजगी तालिमहरू दिने, शिक्षक भर्ना गर्दा गर्दै त्यसलाई चाहिँ पारदर्शी रूपमा भर्ना प्रक्रियाहरू अगाडि बढाउने, गरिएका कुनै पनि परीक्षाहरूलाई पारदर्शी बनाउने, लगानीको सन्दर्भमा पनि लगानी बढाउँदै लगेर जाने। अहिले हामी निमावि तहमा, मावि तहमा चाहिँ जुन एउटा शैक्षिक क्षेत्रमा लगानी गरिराखेका छौँ भन्दैछौँ अथवा ठुलो धनराशि हामी शिक्षक कर्मचारीको लागि खर्च गर्दैछौँ भनेका छौँ, तर त्यो निकै नै उहाँहरूको लागि चाहिँ न्यून रकम छ, जो सरकारले तोकेको मापदण्ड अनुसारको चाहिँ सहुलियत हामीले दिन सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि र शैक्षिक सामग्रीहरूको उपयोगको लागि हामीले जुन स्थानीय स्तरबाट सङ्कलन गरेर पाठ्यक्रम, पाठ्यपुस्तक अनुसारका चाहिँ शैक्षिक सामग्रीहरू दिन सक्नु पर्थ्यो, त्यो दिन नसकेको कारणले गर्दाखेरि पनि आशातीत प्रगति हुन नसकेको हो कि भन्ने खालको ठम्याइ चाहिँ बरु हाम्रो रहेको छ। त्यसकारण भोलिका दिनहरूमा सामुदायिक विद्यालयप्रतिको आकर्षण बढाउन, शैक्षिक गुणस्तरमा सुधार ल्याउनको लागि जनप्रतिनिधि, शिक्षक, अभिभावक लगायत हामी भूतपूर्व विद्यार्थीहरू, वैदेशिक रोजगारीमा रहेका युवाहरूलाई समेत अझ बढी शिक्षाको क्षेत्रमा सुधार गर्नको लागि उहाँहरूलाई पनि एउटा यसको हिस्सा बनाउनुपर्छ। फोहोर मैला व्यवस्थापनका विषयहरू हामीले अहिलेदेखि नै, बालबालिकादेखि नै उहाँहरूमा त्यो सिपको विकास गराउनुपर्छ। नैतिक आचरणयुक्त युवाहरू उत्पादन गर्ने विद्यालयहरूमा स्थानीय पाठ्यक्रममै हामीले परिमार्जन गर्दै समयानुकूल त्यसको चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठेको छ। र मलाई जहाँसम्म लाग्छ हामीले जुन ढङ्गले विद्यार्थीहरूको प्रतिभा पहिचानदेखि लिएर शैक्षिक गुणस्तर कायम गर्नको लागि वार्षिक परीक्षाहरू लिने, अर्धवार्षिक परीक्षाहरूलाई पनि केन्द्रीकृत गर्ने, शिक्षकहरूको आचार संहिताहरू निर्माण गर्ने, समयसँगै समयक्रमसँगै चाहिँ विभिन्न सुपरभिजन मोनिटरिङको कामहरू पालिका तहबाट गर्ने, राम्रो काम गर्ने शिक्षकहरू विद्यालयहरूलाई पुरस्कृत गर्ने र काम चोर अथवा भनौँ कामबाट पन्छिन खोज्ने, अरूलाई मात्रै दोषारोपण गरेर राजनीति गर्न खोज्ने खालको वातावरणलाई चाहिँ निरुत्साहित गर्ने गरिकन प्रक्रिया अगाडि बढाउनुपर्छ। दण्ड र सजायको व्यवस्था यदि हामीले गर्न सक्ने हो भने पक्कै पनि शिक्षामा सुधार हुन्छ भन्ने खालको बुझाइ चाहिँ बनेको छ।
शैक्षिक सम्मेलन भनिएको छ होइन, यो शैक्षिक मेला जस्तो पनि देखियो। आगामी दिनमा यसलाई निरन्तरता दिनका लागि मेला मतलब मैले भनेको त्यहाँका प्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा मञ्च पनि देखियो। यो उत्सवलाई आगामी वर्षमा निरन्तरता दिन सक्ने आधारहरू के छन्? त्यो किसिमले यो कार्यक्रमको डिजाइन गरिएको हो या यो वर्ष मात्रै हो?
होइन, यो त अब स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई मावि तहसम्मको चाहिँ अध्ययन अध्यापन गराउने जिम्मेवारी हामीलाई दिइसकेपछि विद्यालय खोल्नेदेखि लिएर कक्षा थप गर्नेदेखि लिएर शिक्षकहरूको स्थानान्तरणदेखि लिएर उहाँका तालिमदेखि लिएर विभिन्न शैक्षिक गतिविधिहरूमा स्थानीय सरकारलाई सहभागी गराइसके पछाडि हामीले प्राप्त गरेको अधिकारलाई हामीले उपयोग गरेको हो। र कुनै पनि योजनाहरू चाहिँ जनप्रतिनिधि आफैले मात्रै योजना बनाएर त्यसले सार्थकता पाउन सक्दैन। हामीले बनाउने नीतिहरू, हामीले ल्याउने कार्यक्रमहरू, हामीले दिन खोजेको जे विषयवस्तुहरू छ त्यसको लागि सामूहिक रूपमा छलफल गर्नु जरुरी छ र सामूहिक अन्तर्क्रियाबाट ल्याइएको सन्दर्भले चाहिँ सबैको लागि हितकारी हुन्छ र त्यसमा अपनत्व हुन्छ भन्ने पनि यसको एउटा मूल एउटा ध्येय हो। अर्को कुरा चाहिँ यसलाई हामीले अहिले शैक्षिक सम्मेलन भनेर जुन ढङ्गले अगाडि बढाउँदैछ यसलाई भोलिका दिनहरूमा हामीले यसलाई चाहिँ एउटा महोत्सवको रूपमा लगेर जाने, अन्तरपालिकाका विद्यालयहरूको भिजिटको विषय मात्रै होइन, अन्य पालिकाहरूलाई पनि हाम्रा विद्यालयहरूका स्टलहरू राखेर हामीले गर्दै आइराखेका नमुनायोग्य कामहरूका उदाहरणहरू उहाँहरूको बिचमा पनि प्रस्तुत गर्ने, हामी पनि भौगोलिक रूपमा जुनसुकै ढङ्गले हामी टाढा रहे पनि हामीसँग बिजुली बत्ती छैन, हामीसँग इन्टरनेट छैन, हामीसँग चाहिँ पाठ्यपुस्तकहरू समयमा नपुग्ने असुविधाहरू होला अथवा पाठ्य सामग्रीहरू, शैक्षिक सामग्रीहरू अपर्याप्त छ होला, तथापि हामी पनि विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने त्यो एउटा ल्याकत प्रदर्शन गर्ने थलो पनि यो हो। र यसले सामुदायिक विद्यालयहरूप्रतिको चाहिँ जुन एउटा विकर्षण भइराखेको भन्ने कुरा छ, यसले थोरै हदसम्म भए पनि यसलाई चाहिँ हामी सकारात्मक रूपले चेन्ज गर्नको लागि हामी सफल हुनेछौँ। र विद्यालय एउटा स्कुलको प्रहको वा टिचरको वा विद्यालय व्यवस्थापन समितिको मात्रै निजी विषयवस्तु नभएर यो सबै आम रूपमा साझा विषय हो भनेर हामीले विद्यालयमा चाहिँ छात्रवृत्ति कोषहरूको स्थापना गर्ने, फोहोर मैला व्यवस्थापनका विषयहरू त्यही ठाउँबाट चाहिँ हामीले त्यसका पढाइहरू चाहिँ त्यसका सिपहरू विकास गराउनेदेखि लिएर हामीले यी सम्पूर्ण प्रतिभा पहिचानका कुराहरूलाई चाहिँ लिन खोजेको कारण थियो। र यो एकपटक अहिलेको लागि मात्रै गरिने विषय होइन, यसलाई हामी निरन्तरता दिन्छौँ र यसलाई अझ बढी व्यापक र वैज्ञानिक, अझ बढी वस्तुगत, अझ बढी फलदायी कसरी बनाउन सकिन्छ सबै विद्यार्थीको पक्षमा, सरोकारवालाको पक्षमा हामी त्यो रूपले कार्यक्रम लगेर जाने खालको मनस्थितिमा छौँ। हस्, thank.